आज म सिक्किमबाट यता दार्जिलिङ ड्रप टुरिस्ट लिएर दार्जिलिङ ड्रप गर्नुको लागि आएको थिएँ है। अन्त आउँदाखेरि मैले माथि टुरिस्टको होटलमा लगेर झारेँ। अनि त्यहाँको पुलिसले चाहिँ मलाई टुरिस्ट झारेर यहाँ आऊ ल भन्यो। अन्त म त्यो पुलिसको जुन बुथभित्र हुन्छ त्यो भित्र गएपछि चाहिँ डकुमेन्ट्स चेक गर्यो, सबै डकुमेन्ट्स मेरो डकुमेन्ट्स चेक गर्यो। मेरो डकुमेन्ट्स सबै ठिक थियो, एकदम सबै अप टु डेट थियो। अन्त केही नभेट्दाखेरि चाहिँ तैँले अथराइज खोइ भन्यो। हाम्रो अथराइज त सिक्किमको लग्जरी अथराइज हुन्छ, अनि अरू अथराइज हामीले बोक्ने गरेको पनि छैन। अनि हाम्रो त यो हो अथराइज सिक्किम मोटर भेहिकलले दिएको भनेर भन्दाखेरि यो हुँदैन, त मलाई चुतिया बनाउँछस्, त मलाई जोत्छस्, के सम्झेको भन्दै मलाई बुथभित्र दैलो थुनेर राखेर ड्यामकी ड्याम कुट्यो, गालाभरि हिर्कायो, लात्ताले पनि हिर्कायो, मलाई पुरा कुट्यो। अन्त मैले कति सम्झाएँ, सर यस्तो होइन भनेको। अनि मलाई पैसा दे, नत्र भने तँलाई थानामा हालिदिन्छु, जिन्दगीभरि जेल हालिदिन्छु, 5000 दे, उहाँ गएर 50-60 हजार रुपियाँ जानुभन्दा मलाई 5000 दे, म मिलाइदिन्छु भन्दै माग्यो। अन्त सर मसँग त 5000 कहाँबाट हुन्छ, मसँग त अहिले टुरिस्टले टिप्स दिएको 200 रुपियाँ पैसा मात्रै छ भन्दाखेरि त्यस्तोले हुन्छ, त्यस्तो भनेर हुन्छ भन्दै पुरा त्यहाँ अझै कुट्यो त्यहाँ मलाई। त्यहाँदेखि मैले मेरो अफिसमा हाम्रो विकास सरलाई फोन गरेर भने, सर यस्तो यस्तो भयो भन्दाखेरि सरले अन्त मेरो एकाउन्टमा पैसा हालिदिनु भयो र मैले उसको एकाउन्टमा मिलाएर 2000 रुपियाँ पैसा हालिदिएँ है। अनि त्यो 2000 रुपियाँ पैसा मैले गुगल पे गरेको, मैले यहाँ यसो गुगल पे गरेको यहाँ मैले स्क्रिनसट गरेर पनि फोनमा राखेको छु। अन्त यसो गर्छ हामीलाई है, एउटा टुरिस्ट ड्रप गर्नु आउँदाखेरि अब बिना अर्थमा गल्ती केही नभइकन पनि अन्त लगेर यसरी हातपात गर्छ हामीलाई हो। अन्त अब यो चाहिँ अब अलिक साह्रै नराम्रो लागेको छ मलाई।
मेरो नाम Nirmal Shankar, General Secretary, Central Unit Central Local Taxi Gangtok. अब विशेष यो खालको समस्याहरू हामीले यो सिजनको टाइममा धेरै देख्न पाइरहेका छौँ। अब म चाहिँ के भन्छु भन्दाखेरि यहाँ हेर्नुहोस्, यो प्रकारको यो एउटा लिगलाइज दादागिरी भयो। यो एउटा हाम्रो अब पुलिस र हाम्रो ड्राइभरको बिचमा यो जुन चाहिँ प्रकारको यो लेनदेनको हिसाब चल्दैछ नि, यो चाहिँ कम्प्लिटली बन्द हुनुपर्छ जस्तो लाग्छ मलाई। यो यहाँ कुनै पनि एउटा ड्राइभरले चाहिँ गाडी चलाएर करोडौँ रुपियाँ कमाएको छैन। र एउटा कुरा चाहिँ म चाहिँ के भन्न चाहन्छु, जति पनि चाहे सिक्किमको गाडी हो, चाहे सिक्किम गभर्मेन्ट होस्, चाहे डब्लुबी गभर्मेन्ट होस्, हामी चाहिँ विभागलाई चाहिँ यति मात्रै हामीले एउटा सजेसन दिन चाहन्छौँ कि यो पुलिसको नोकरी चाहिँ ड्राइभरको गोजी मारेर चाहिँ आफ्नो पेट चलाउनुको लागि राखेको नोकरी जागिर दिएको होइन। यो चाहिँ एउटा जति पनि ट्राफिकको समस्या र हाम्रो सेवाको लागि राखेको चिज हो। र यहाँ त तपाईँको एउटा लिगल दादागिरी गरेर एउटा लिगल जुन चाहिँ भन्छ नि, एउटा डाकोइट भन्छ नि, एउटा त्यो टाइपको सिनहरू चल्दैछ। र यसले चाहिँ एक दुईजना विभागका कर्मचारीहरूले यस्तो गर्दाखेरि सारा डिपार्टमेन्टलाई बदनाम हुने काम हुन्छ। यो केस तपाईँको सिक्किममा पनि भएको हो, यो दार्जिलिङमा पनि भएको हो। र त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो पुलिस डिपार्टमेन्टका जति पनि डिआइजी रेन्ज हुनुहुन्छ, एसपीहरू हुनुहुन्छ, तपाईँहरूले यस्ता खालका व्यक्तिहरू छन् भने यिनीहरूलाई निकालिदिनुहोस्। उहाँहरूलाई सेलेरी दिएर चाहिँ सेवा गर्नुको लागि राखेको हो। हाम्रो ड्राइभरलाई दग्दी दिएर चाहिँ यसरी पैसा आफ्नो एकाउन्टमा जिपे गरेर पैसा हाल्नुको लागि राखेको चाहिँ होइन। यो चाहिँ के कसो भन्नुहोस् है। अनि म चाहिँ डाइरेक्टली भन्न चाहन्छु, चाहे सिक्किमको होस् चाहे दार्जिलिङको होस्, अनि हाम्रो जति पनि गुरुजीहरू छ, तपाईँहरूले गाडी चेकिङ गर्नुहोस्, हामी मान्छौँ। जसको डकुमेन्ट अप टु डेट छैन तपाईँहरूले फाइन गर्नुहोस्। र अर्को कुरा तपाईँको के छ भने एउटा गाडीलाई तपाईँले चेक गरिसकिसकेपछि 10 चोटि त्यो गाडीलाई तपाईँहरूले चेक गर्न बन्द गरिदिनुहोस्। तपाईँहरूको एउटा त्यो टोकन सिस्टम बनाउनुहोस्, तपाईँहरूले लगाउनुहोस्। र यो घरिघरि के हो, यो 10 जग्गा चेकिङ गर्ने सिस्टम के हो? यो एउटा हेरेन्समेन्ट हेर्नुहोस्, तपाईँको कसैलाई एयरपोर्ट जानुपर्छ, कसैलाई टाइमिङमा पुग्नुपर्छ, यो पुग्न पाएको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ एकदम विनम्र म निवेदन गर्न चाहन्छु हाम्रो पुलिस विभागलाई, जति पनि औदामा बस्नु भएको छ, तपाईँहरूले एउटा सिस्टम बनाइदिनुहोस्। तपाईँहरूले यो सिस्टम बनाएर चाहिँ यो ड्राइभरमाथि जुन चाहिँ प्रकारको अत्याचार हुँदैछ यो चाहिँ बन्द गरिदिनुहोस्। अगर तपाईँहरूले यो नोकरी गर्न सक्नु हुँदैन भने तपाईँहरू छोडिदिनुहोस्, हामी ड्राइभरहरू आएर पुलिसको नोकरी गर्छौँ र तपाईँहरू आएर गाडी चलाइदिनुहोस्, हामी यही भन्न चाहन्छौँ।
अब अथोरिटिजबाट कतिको सपोर्ट हुन्छ सिक्किममा, अनि तपाईँहरूले कस्तो प्रकारले अप्रोच गर्नुहुन्छ?
यस्तो छ, अब अथोरिटिजबाट सायद सपोर्ट पाउँछ होला, तर हामी सिक्किममा बस्ने जतिजना पनि हामी चालक दाजुभाइहरू हुन्छ, हामी अलिकति बदर गर्दैन। यो चाहिँ फ्याक्ट हो, सबैजनाले बुझ्नुपर्छ। किनभने कसैले के भन्नु एउटा ब्राइब माग्दैछ भने चाहिँ होइन म दिँदिनँ भन्ने पनि त हुनु पऱ्यो, होइन होस् त्यही त यसलाई डकुमेन्ट्स दिइकन म चलिहाल्छु भनेर त्यो मेन्टालिटी पनि हाम्रो दाजुभाइले बनाउनु पर्छ। र सायद फ्युचरमा यो मेन्टालिटीहरू राखेर हाम्रो जतिजना पनि चालक दाजुभाइहरू छ काम गर्नु भनेदेखि सायद रिजल्भ हुन्छ होला भन्ने चाहिँ मेरो आशा।
सिक्किमका गुरुजीहरूले यस्ता समस्याहरूमा धेरै पटक पटक समस्याहरू थुप्रै भोगिरहेका छन् र यस विषयमा तपाईँहरूको जुन यो जमघट छ यो के कन्टिन्यू रहन्छ कि आजको लागि मात्रै भएर सीमित भएर जान्छ? अरू अरू विषयहरू पनि यहाँनिर निक्लिएको छ र यस्ता समस्याहरूमा तपाईँहरूको सहयोग कस्तो पाराले जान्छ?
हजुर हजुर। अब यस्तो हो, यहाँनिर हेर्नुहोस्, हामी जो पनि अवधिमा बसेको छ है, एउटा जस्तो म प्रेसिडेन्ट भएँ, म त अब परमात्मा होइन, आएर हामीलाई पनि यो प्रब्लम छ भनेर चाहिँ भन्नु पऱ्यो। किनभने यहाँनिर अब भन्नै पऱ्यो भने तपाईँको 100%मा 20% मान्छेले चाहिँ आएर चाहिँ भन्छ यो प्रब्लम हुँदैछ भनेर, होइन। र हामीलाई पनि के चाहिँ हो कसो हो भनेर त्यो जान्नु दिनु पऱ्यो। कतिजना एकैचोटि क्या त्यो मान्छे चाहिँ चिन्ता लाग्यो भन्दैमा आगो बनाउनेहरू पनि छ त हुन्छ। थप्पडी एउटै हातले मात्रै बज्दैन। कतिवटा ठाउँमा अब सायद एकजना फल्ना मान्छेको गल्ती होला है, कतिवटा ठाउँमा हाम्रै दाजुभाइले पनि नो पार्किङमा राखिदिएको हुन्छ, त्यो पनि हामीले हेर्नै पऱ्यो। एउटा टाइम मेन्टेन गरौँ हामीले है, एकमुठी हौँ, काम गर्दैछौँ। डिपार्टमेन्टमा हाम्रो सिक्किममा पनि डिपार्टमेन्टमा जतिजना पनि बस्नु भएको छ उहाँहरू पनि त्यति नराम्रो हुनुहुन्न, उहाँहरूले सुन्नुहुन्छ। त्यही हो, उहाँहरूसम्म खबर चाहिँ पुगेको छैन, पहुँचाउने काम हामी।
नमस्कार। यो हिजो दार्जिलिङमा बेलुकी पख 4:30-5को बिचमा एउटा घटना भयो र सिक्किमको गाडी एउटा इनोभा दार्जिलिङ आएको र प्यासेन्जर लिएर माथि रकभेल उकालो गएर टिभी टावरदेखि अलिकति अगाडि होटलमा प्यासेन्जर ड्रप गर्नु जाँदा माथि जो तिनवटा बाटो छ, एसपी कोठी र यता जेनरल अफिसपट्टि जाने र यता टेलिफोन एक्सचेन्ज, त्यहाँ मोडमा बसेको ट्राफिक पुलिस र एकजना सिभिक पुलिसले चाहिँ त्यो गाडीलाई रोक्यो र त्यहाँनिर सिक्किमको गाडी यहाँ ड्रप गर्नु पाउँदैन, कसले छोड्यो यहाँनिर, कसरी आयो भनेर उसले निकै ड्राइभरलाई टर्चर गर्यो। ड्राइभर चाहिँ गाडीको ड्राइभर यहाँ भाइ नै हो, प्रेम छेत्री। र उसले कागजपत्र मागेपछि भाइले गएर कागजपत्रहरू सबै देखायो र गाडीमा कागजपत्रहरू सबै ठिकै थियो र उसलाई अथराइजेसन लेटर पनि माग्यो। र अब अथराइजेसन लेटर सम्बन्धीमा हाम्रो यहाँनिर अलग अलग नियमले अथराइजेसन लेटर चलाउँछ, मालिकले दिन्छ अथराइजेसन लेटर या कोर्टको अहिले पेपर निकालेको छ त्योबाट दिन्छ। तर सिक्किममा चाहिँ जति गाडीको अथराइजेसन लेटर चाहिँ एसएनटीबाट दिन्छ र त्यो एउटा सिस्टम छ अलग अलग। तर त्यहाँ पुलिसले जब त्यो छैन भनेपछि चाहिँ उसलाई त्यहाँबाट फेरि गाडी त्यो बुथमा लगेर चाहिँ उसलाई त्यहाँदेखि बार्गेनिङ गरेर 5000 रुपियाँ माग्यो, भरे पछि उसलाई हातपाई गर्यो। त्यो विस्तृत कुरो आज ड्राइभर जो गाडीको चालक छ उसलाई पनि हामीले लिएर आएको छौँ र उसकै मुखबिन्दुबाट सुन्यो भने अझ राम्रो। र उसले जुन प्रकारले जो 5000 मागेकोमा 2000 माग्यो र उसको हातमा पैसा नहुँदाखेरि आफ्नो मालिक पनि यहीँ हुनुहुन्छ, गाडीको मालिक पनि हामीले लिएर आएको छौँ। र उहाँले त्यो पैसा दिनु नसक्दाखेरि चाहिँ गुगल पे गरेर त्यो पुलिसले, त्यो सिभिक पुलिसले आफ्नै नाममा 2000 रुपियाँ चाहिँ पैसा हाल्नु लाग्यो र त्यो हालेपछि चाहिँ त्यहाँदेखि उसलाई छोडिदियो। र अब यो जो काम गरेको छ पुलिस डिपार्टमेन्टमा उर्दी लाएर एकजना दुईजनाले गर्दा होल पुलिस डिपार्टमेन्ट बदनाम हुँदैछ। अनि अब दार्जिलिङ एउटा टुरिज्म एउटा हब हो, सिक्किम पनि एउटा टुरिज्म हो र यहाँनिर जुन प्रकारले हिजो अस्ति मात्रै एउटा काण्ड भयो जो सिक्किम सिङताममाथि 32 नम्बर छेउमा जो एउटा पुलिससित पुलिसले दुर्व्यवहार गरेको थियो बागडोग्राको ड्राइभरलाई र त्यो विषयमा ठुलो झगडा भएर बागडोग्रा एयरपोर्टमा सिक्किम गाडी पस्नु नदिएर हङ्गामा भएर पछि एउटा सम्झौतामा आएपछि त्यो खोलिएको थियो। तर हिजोको काण्डमा सिक्किमको गाडीलाई त्यसो गर्दा यदि हाम्रो गाडीहरूलाई अब हाम्रो गाडीहरूलाई पनि त्यस्तै प्रकारको दग्दी दिएर अन्य अत्याचार गरेको भएदेखि त्यसको दायित्व को हुने थियो? र यहाँनिर हामी समस्त पुलिस विभागलाई हामी केही दोष दिन चाहँदैनौँ, तर जो व्यक्तिले गरेको छ त्यसको चाहिँ हामी घोर निन्दा गर्छौँ। र यसले गर्दाखेरि होल पुलिस डिपार्टमेन्टलाई पनि एउटा अब ब्राइब लिएको एकदमै प्रुफ भयो अनि उसले कन्फेस पनि गर्यो। र जब यो खबर पाउने बित्तिकै मैले जम्मै प्रेस मिडियामा जतिजना सम्बन्धित एसपी, डिएसपी ट्राफिक, थाना आइसी, जिटिए चिफदेखि लिएर जतिजनालाई मैले खबर गर्नुपर्ने बेलुकै गरेर त्यो दुईजनालाई बेलुका नै सस्पेन्ड गर्ने काम गरियो। र एकजना जो सिभिक पुलिस छ ऊ अब टर्मिनेट भएर जाँदैछ र अब जो अर्को के अरे कन्स्टेबल छ उसको चाहिँ अब डिपार्टमेन्टल प्रोसिड्युर हुन्छ, उसलाई त्यहाँको टर्मिनेट कुरा हुँदैन र इन्क्वायरी भएपछि हुन्छ। तर हिजो त्यो उसले कन्फेस गरिसकेको छ, उसले कुटेको पनि कन्फेस गरेको छ, पैसा एकाउन्टमा ट्रान्सफर गरेर लिएको पनि कन्फेस गरेको छ। र एउटा डिपार्टमेन्टले यस्तो प्रकारको काम गर्दाखेरि दार्जिलिङको ठुलो बदनाम हुने काम गरेको छ। जबकि यो पालिको टुरिस्ट सिजनमा हामीले यति परिश्रम गरेर स्ट्राइकहीन माने बेगर हामीले यो माने दार्जिलिङको पर्यटन टुरिज्म माने जो इन्डस्ट्री छ त्यसलाई धक्का नपुगोस्, भनेर हामीले जो गरेको थियौँ त्यसमा यो कुनै पनि हाम्रो असुविधा केही भएको थिएन। तर हिजोको घटनाले हामीलाई ठुलो एउटा चोट पुऱ्यायो। यसले गर्दाखेरि अब आउने दिनमा हामी पुलिस एसपीलाई, डिएसपी ट्राफिकलाई, थाना आइसी भनौँ, सबैजनालाई हामी अनुरोध गर्दछौँ कि यस्तो घटना चाहिँ अरू अरू कति छुटपुट भइरहेको छ, तर यो चाहिँ हिजो एकदमै अब त्यो एकदमै त्यो प्रमाण भएकोले गर्दाखेरि भएको हो। र पनि सबै जतिजना पनि ड्युटी गर्नेहरू छ उहाँहरूलाई पनि इन्स्ट्रक्सन दिएर राम्रो प्रकारले जो सरकारी नियमअनुसार जुन प्रकारले कागजपत्र चेक गरेर गर्नुपर्ने नियम, फाइन उनीहरूले गर्नु सक्दैन र त्यो डिपार्टमेन्टमा जो उनीहरूको कन्सर्न हेड छ, जसलाई अथराइज छ, उनीहरूले गर्नुपर्छ। र यो सिस्टम अलिकति बिग्रेको छ र यो राम्रो गरिदिनुपर्छ। र यो घटनाबारे चाहिँ हामी सारा दार्जिलिङको जति पनि ट्रान्सपोर्टर छौँ, हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटी, चाहे पार्टीको तर्फबाट होस्, हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको चिफबाट पनि हिजो एसपी महोदयलाई फोन गरेर यो कुराको इमिडिएटली इनिसिएटिभ लिएर एक्सन गर्नु भने पश्चात त्यहाँदेखि तुरन्तै उनीहरूलाई सस्पेन्ड गर्ने काम पनि भएको छ र उहाँलाई पनि धन्यवाद दिन्छु। र अरू विषय जे पनि छ घटनाको पूर्ण विवरण चाहिँ गाडीको मालिक र गाडीको चालक यहाँ हुनुहुन्छ, उहाँबाट लियो भनेदेखि चाहिँ अति राम्रो हुन्छ। धन्यवाद।
र हिजो म गान्तोकबाट दार्जिलिङ ड्रप आएको थिएँ टुरिस्ट लिएर है। अनि त्यो टिभी टावरको त्यहाँनिर मेरो होटल पनि त्यहीँ थियो टुरिस्टको। र त्यहाँ ड्रप गर्नु जाँदाखेरि चाहिँ उहाँहरूलाई मैले होटल कहाँ हो, रोयल अर्चिड भन्ने होटल भनेर सोद्धाखेरि होटल पनि राम्रोसँग देखाइदिनु भयो। तर टुरिस्ट झारिसकेर चाहिँ तिमी यहाँ आउनु ल बुथमा भनेर मलाई बोलाउनु भयो। अन्त म गएँ, टुरिस्ट झारिसकेपछि म बुथमा जाँदाखेरि तिम्रो डकुमेन्ट्स लिएर आऊ भन्नुभयो। अन्त डकुमेन्ट्स लगेर जाँदाखेरि डकुमेन्ट्स सबै अप टु डेट छ मेरो, उहाँले सबै चेक गर्नुभयो। तर जुन चाहिँ हाम्रो त्यो सिक्किम मोटर भेहिकलले दिएको जुन लग्जरी अथराइज हुन्छ, त्यो अथराइज चाहिँ उहाँले यो अथराइज होइन भन्नुभयो। अन्त मैले भने यो त हाम्रो सिक्किम मोटर भेहिकलले दिन्छ, सिक्किममा त यही चल्छ भनेर भन्दाखेरि त मलाई बुर्बक बनाउँछस्, त मलाई जोत्छस्, बङ्गाल पुलिसले तैँले के सम्झेको छस् भनेर मलाई त्यहाँ उल्टा उल्टा धम्की दिनुभयो। त्यहाँदेखि मैले होइन सर यस्तो यस्तो होइन भनेको, तँ अझै मुख चलाउँछस् भन्दै त्यो बुथभित्र त्यहाँ पहिलाबाट दुई चार लात्ती हिर्काउनु भयो बाहिर है।
कसले हिर्कायो पहिला?
पहिला त्यो उहाँको एक्ज्याक्ट नाम चाहिँ मलाई थाहा भएन, तर जुन चाहिँ खाकी वर्दी लगाउने जुन हुनुहुन्थ्यो त्यहाँ, त्यो ब्लू कलरको सर्ट लगाउनेले चाहिँ हिर्काउनु भयो। उहाँले हिर्काएर भित्र लानुभयो। बुथभित्र लगेर बुथको त्यो जुन दैलो चाहिँ बन्द गरेर चाहिँ मलाई लात्तै लात्तैले घुसी नै घुसीले हिर्काउनु भयो। अनि मैले यति साह्रो म रोएँ त्यहाँनिर, सर मेरो गल्ती छैन, मलाई किन यसो गर्नुभएको भन्दाखेरि उसले मलाई मेरो एउटै सुनिदिनु भएन, त्यहाँनिर एउटै सुन्नु भएन। तँलाई थानामा हालिदिन्छु, तेरो जिन्दगी अब जेलमा जान्छ, तेरो गाडी यहाँ पुग्छ, दार्जिलिङमा पुग्छ भनेर चाहिँ दुनियाँ अब को को पुलिसहरूलाई उहाँले फोन गर्नु, एकछिन पर्खी पुलिस गाडी आउँदैछ भनेर त्यहाँ मलाई तर्साए जस्तो गर्नु, अब तर्साउने खोज्नु भएको होला सायद। त्यहाँदेखि अब थाना जान्छस् भने त तेरो 50-60 हजार 1-1.5 लाख पनि जान सक्छ, तर यहाँ मिल्छस् भने 5,000 रुपियाँ दे, म तँलाई यहीँबाट छोडिदिन्छु भन्नुभयो। त्यहाँदेखि मैले त सर मेरोमा त्यत्रो पैसा छैन, पैसा थिएन मसँग क्यास पैसा। अनि मैले भने त्यत्रो पैसा छैन भने कति दिनुहुन्छ भने मेरोमा टुरिस्टले टिप्स दिएको पैसा 200 रुपियाँ थियो, त्यही गोजीबाट निकाल्दाखेरि चाहिँ के भन्नु भने 200मा बिक्ने जस्तो लाग्यो। त्यस्तो भनेर चाहिँ मलाई अझै उल्टा चार्ज गर्नु थाल्नुभयो, अझै एक दुई झापड त्यहाँबाट पनि थप्नुभयो। त्यहाँबाट चाहिँ मैले होइन सर नगरिदिनुहोस् न नगरिदिनुहोस् न भनेर लु कति दिन्छस् मिला 3,000 दे भन्नुभयो। अनि 3,000 त सर मसँग छैन भने ल ठिक छ, अब पैसा म्यानेज गर्नुहोस् भने ठिक छ। मैले त्यतिखेर भनेँ कि सर म मेरो अनर हुनुहुन्छ उहाँसँग बात गर्छु होइन, मसँग पैसा छैन भनेर चाहिँ टाइम मागेँ। फोन गर्ने टाइम माग्दाखेरि चाहिँ मलाई टाइम दिनुभयो। म बुथबाट बाहिर निस्केर आएर यहाँ मेरो जुन अनर हुनुहुन्छ दाजु हुनुहुन्छ मेरो, उहाँलाई फोन गर्दाखेरि चाहिँ उहाँले मेरो एकाउन्टमा पैसा हालिदिनु भयो र मैले उसको एकाउन्टमा पैसा हालिदिएँ र मलाई त्यहाँबाट छोडिदिनु भयो।
त्यति बेला अरू अफिसरहरू चाहिँ कोही थिएन त्यहाँनिर?
अफिसरहरू कोही पनि थिएन उहाँसँग, त्यो ब्लू कलरको ड्रेस लगाउने दुईजना चाहिँ हुनुहुन्थ्यो।
सिभिक पुलिस।
तर उहाँले चाहिँ मलाई त्यस्तो केही पनि गर्नु भएन, मुख पनि छाड्नु भएन, कुट्नु भएन, हात पनि लाउनु भएन, केही गर्नु भएन।
उहाँको एकाउन्टमा चाहिँ कति पैसा हालिदिनु भयो?
उहाँको एकाउन्टमा मैले 2,000 हालेको थिएँ।
के चाहनुहुन्छ तपाईँहरू? के?
चाहनु त अब यो हो एउटा है अत्याचार हो यो है, हाम्रो बिना गल्तीमा पनि आउँछ, अब यसरी टर्चर खानुपर्ने होइन। अब यो पैसा ड्राइभरले पैसा कहाँबाट ल्याएर दिन्छ? ड्राइभरबाट 5-6 हजार सेलेरी हुन्छ महिना। अब पुलिसलाई दिने पैसा हामी कहाँबाट ल्याउनु, हामी कसरी दिन सक्छ? हाम्रो डकुमेन्ट्स अप टु डेट छ, हाम्रो गल्ती छ भने हामीले चलन गर्नु पऱ्यो, चलन काट्नु पऱ्यो होइन। तर उहाँहरूले त पैसा दिन्छ भने अब दुनियाँभरको केस र के भनेर यसरी डर देखाएर हामीलाई यसरी पैसा यसरी हामीलाई भुत्नेपट्टि जानुहुन्छ है। अनि आशा चाहिँ के छ भने अब यो हो, अब मलाई जुन जे जसो भयो अरू ड्राइभरहरूलाई कसैलाई नहोस् पनि है, र भविष्यमा कसैलाई पनि नहोस्, यस्तो चाहिँ कसैलाई पनि नहोस्।
हुन्छ।
किनभने एउटा सिक्किमबाट फ्यामिली भएको मान्छे, सिक्किमबाट म एउटा आफ्नो कामको लागि आएको मान्छेलाई चाहिँ अब यहाँ लात र घुसी खाएर जाँदाखेरि मेरो बुढी नानीलाई के भन्नु, म लात खाएर आएँ दार्जिलिङ पुलिसबाट भन्नु, मेरो पनि सरम लाग्छ, मेरो पनि सासू ससुरा, मेरो पनि फ्यामिली भएको मान्छे। अन्त म चाहिँ यही चाहन्छु कि अब यो जे जति अब सबैजना मिलेर अब सपोर्ट गर्नुभयो, दार्जिलिङ, सिक्किम, सिलगढी सबै ड्राइभरहरूले यति सपोर्ट दिनुभयो है, यसमा म अहिले अब म खुसी नै छु। र यसको चाहिँ एउटा राम्रोसँगले अब कहिलेसम्म एउटा टाइम माग्नु भएको छ यहाँ पुलिसले, अनि त्यो राम्रोसँगले एकदम एकदम कडाभन्दा कडा उहाँलाई एक्सन लिइदियोस् भन्ने चाहन्छु म चाहिँ।
तपाईँको नाम चाहिँ?
मेरो नाम चाहिँ प्रेमबहादुर छेत्री।